परेवाहरू यताउति पुरा स्वासा पो भइसक्यो त। ल यो आकाश माथि रुखहरू पनि देखिन्छ। हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज हामी विशेष यहाँ हलेसीमा छौँ। हलेसी महादेवको मन्दिरको मेन प्रवेशद्वारमा छौँ। यहाँ चाहिँ यता भाइ छ यहाँ। अनि यो हामीले फुल अक्षताहरू यो पूजाको सामग्रीहरू किनेर अब पहिले गणेशलाई पूजा गर्न गइरहेको छौँ। अनि उतापट्टि हल्का यहाँबाट चाहिँ गुफाभित्र जाने चाहिँ यहाँभित्रबाट हो, यहाँबाट भित्रबाट। अहिले गुफा जानको लागि त्यति भिडभाड छैन। बिहान बिहानको लगभग त्यही 6:15 जति भएको छ। र हामी जाउँ अब। बिहान चिसोमा नुहाइधुवाइ गरेर आयो। होटलमा चाहिँ अहिले त्यति चित्त बुझेन। होटलमा चाहिँ तातो चिसो पानी दुइटै हुन्छ भनेर भने, तर तातो पानी नहुने रहेछ। ल पूजा गरौँ न यहाँ गणेश, त्यो गया गणेशमा पूजा गर्दा हुन्छ। ल हामीले गणेश पहिला पूजा गर्नु अनि यता कतै फुटाउँदा हुन्छ क्या।
नरिवल त्यहाँ फुटाएर उता फुट्ला नि।
ए तल नरिवल फुटाउने चाहिँ यहाँ पनि रहेछ। हामी चाहिँ हलेसी गुफाभित्र आइसकेको छौँ। यहाँभित्र भाइ उतापट्टि छ, म यतापट्टि छु। शिव पार्वती कि के को चाहिँ त्यहाँ माथि दुईवटा सिँढीबाट। अनि सबभन्दा मेन भनेको चाहिँ भित्र हुनुहुन्छ महादेव चाहिँ। अब हामी भित्र जाँदैछौँ यहाँनिर लिएर। अहिले चाहिँ लगभग पुरै उज्यालो भइसकेको छैन। ल है त, अब हामी तल आइसक्यौँ। यहाँनिर फोटो खिच्न मनाइ छ भनेर भन्नुभएको छ। अब यहाँदेखि यसो म थोरै बहुत देखाएर अनि ल अरू चाहिँ अब माथिबाट पनि हेर्न सकिन्छ, माथि गएर पनि देखाउँछु म है त। ल अब हामी यहाँ पूजासुजा गरेर अब चाहिँ हामी माथि जाँदैछौँ। अब ल यहाँ पढ्दै हुनुहुन्छ यहाँ मजाले गुफामा बसेर, त्यहाँ शिव पार्वतीको भयो त्यहाँ जाने। अनि अब हामी चाहिँ बाहिर निस्किन लागिरहेछौँ। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ। अब चाहिँ छ्याङ्ग उज्यालो हुन थालिसक्यो।
उता जाने गर्नु पर्छ नि दर्शन।
कहाँ गर्नेले गर्दा हुन्छ। यहाँबाट चाहिँ यस्तो देखिन्छ। मेन प्रवेशद्वारबाट यता भित्र आइसकेपछि तलको चाहिँ यस्तो राम्रो गुफा, यस्तो राम्रो गुफा छ भित्र। परेवाहरू यताउति, यहाँ माथि पुरा जङ्गल जस्तो छ वरिपरि। हेर्दाखेरि पुरै 360 डिग्रीमा घुमाएर देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ। अनि तलको चाहिँ यस्तो भइहाल्यो। र अब चाहिँ हामी पूजासुजा गरेर निस्किन लागेको बाहिर। बाहिर पनि त्यति धेरै मान्छेहरू चाहिँ हुनुहुन्न आज पनि। अब यहाँ पूजा गरिसक्यो हामीले। म चाहिँ नरिवल फोड्नु पऱ्यो भाइ, ए भाइ नरिवल फोड्नु पऱ्यो।
फर्केर आएर फोड्नुपर्छ क्या र फोड्यो त।
केही फरक पर्दैन, केही फरक पर्दैन। अघि भिडभाड थियो क्या, नरिवल फोड्न लागेको म चाहिँ एकछिनमा। यहाँ यो चाहिँ गणेश मन्दिर हो। अनि अब यो हलेसी अगाडितिरको चाहिँ यस्तो हो, यहाँ यस्तो छ, यो गणेश मन्दिर भइहाल्यो। अब यहाँ पारी पारी पनि ठुलो वालहरू लगाएर त ग्रेट वालको जस्तो बनाइएको रहेछ। त्यहाँ तर माथि गुम्बा रहेछ, त्यहाँ त्यति राम्रो देखिँदैन। तर मेन बजार चाहिँ यहाँ तल छ, हलेसीको मेन बजार चाहिँ यो पनि भयो भन्नु चाहिँ, तर ठुलो बजार चाहिँ तल रहेछ, अलि बसेको ठाउँ। यो माथि चाहिँ यस्तो डाँडा काँडा छ है त। यो भिडियो गर्छ, मलाई देखा ल।
त्यो परेको त ओके छ त।
ल म अब नरिवल फोर्न गइरहेको छु।
यहाँ नरिवल फोर्न गइरहनु भएको छ उहाँ दाइ।
सिधा गरेर बनाउनु, सिधा गरेर, सिधा यस्तो गरेर। मैले नरिवल फोडेर आइसकेँ। ल अब चाहिँ हामी उतापट्टि देखाउँछु, ल जाउँ। यहाँ यता पूजा सुजा गरेर, ए मैले त यहाँ बाल्न धुप बाल्न बिर्सेछु क्या हो।
बाल्नु
अब हामी तल जान्छौँ, तल बसा गुफामा। यो त ठुलो गुफा छ तल पनि, मुनि तल। फाइनली अब यो बसा गुफा चाहिँ आइपुगिसक्यो। यहाँभित्र मुनिभित्र चाहिँ जानुपर्छ र हामी तल आइसकेपछि होइन हामीले लिएर आइसकेका छौँ, लिएर आएछौँ हामी आफैले लिएर आएछौँ।
ल्याएको छ होइन, लिएर
त्यही भएर यहाँबाट चाहिँ अब गुफाभित्र छिर्ने बाटो यहाँबाट हो है त। गुफा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यति ठुलो गुफा छ नि यहाँ। ल हेर्नु है त, ठुलो गुफा। यहाँ चमेराहरूको आवाज आइरहेको छ गरेर भाइ आउँदैछ यता। अहिले चाहिँ मान्छे त्यति धेरै हुनुहुन्न, खाली जस्तै छ। तर माथि हेर्नुहोस्, अब यो गुफा कत्रो देखिन्छ, माथि पुरै आकाश देखिन्छ। गुफाबाट चाहिँ यो गुफा ऊबाट चाहिँ यहाँ पनि सिँढी छ, सिँढी सिँढीबाट जानुपर्ने हुन्छ। अलि अँध्यारो अँध्यारो लागेको होला तपाईँहरूलाई, अँध्यारै देखिन्छ किनभने यो गुफा हो नि त, यो यति ठुलो गुफा छ नि यहाँ। यता तलतिर हेर्नुहोस् यस्तै छ। उहाँ अगाडि ढोकाबाट निस्किने ठाउँ। अनि अब यहाँबाट शङ्खहरू पनि बजाउनुहुन्छ उहाँहरूले चाहिँ। अब यहाँबाट म चाहिँ तपाईँहरूलाई पुरै नै देखाउँछु, माथिको आकाश सँग देखिन्छ। ल हेर्नुहोस् अब यहाँबाट माथि, ल हेर्नुहोस् पुरा सँगै देखिन्छ है माथि। ल आकाश। हजुर अँ आइसक्यो त, तपाईँहरू फर्किसक्नु भएको छ? ल हामी पनि अब ल
ल अमर भाइ पनि हलेसी आएछ।
हामी दुइटै अमर अमर भेट भइएछ आज। ल माथि आइपुग्यौँ हामी। ल हेर्नुहोस् माथि, माथिको पुरा स्वासा पो भइसक्यो त। ल यो आकाश माथि रुखहरू पनि देखिन्छ।
छैन, खासै यस्तै हो क्या। ल, यहाँ ध्यान गर्दै हुनुहुन्छ भाइ त। यही हो हलेसीको मेन मन्दिरहरू। अब माथि मेन मन्दिर, यो गुफा बसा गुफा भन्दो रहेछ होला। ल, आजको ब्लग यस्तै यस्तै हो। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। आजको दिन शुभ रहोस् हजुरहरूको।